तोलाको सिक्री बनाइदिएको छु, त्योभन्दा कति बनाइदिनु?
एक तोला नि होइन बुढा, ठ्याक्कै आधी तोला।
लगाइरहेको चप्पल पनि लगाउन बिर्सेर के हो कि यस्तो यार?
यार।
Hello guys, welcome to my YouTube channel. I hope सबै सन्चै हुनुहुन्छ होला। अहिले भने बिहानको 10 बजिसकेको छ। हाम्रो सीता काजी भने यतातिर रेडी हुँदैछन् काममा जानको लागि।
गाइज, ह्याप्पी कृष्ण जन्माष्टमी। जन्माष्टमीको सबैलाई शुभकामना।
मेरो पनि सेम, सबैलाई शुभकामना, ह्याप्पी कृष्ण जन्माष्टमी। होइन,
तपाईँले त मलाई भन्नु भएन,
मैले भनेन तिमीलाई?
कतिखेर भन्नुभयो? चलो ठिकै छ, भन्छ नि नजिकको तीर्थ होला।
ए ह्याप्पी जन्माष्टमी सीता काजी।
Thank you बाजी।
के thank you, same to you भन न यार,
Same to you darling.
भन न।
हेर आमा टुटुलको उठेको तिम्रो जहिले डाडुले कुटेको। बास।
के हो त, सेम गर्छ त तिमीले त यार।
अब कुटीपछि गर्नु त ए यहाँनिर ए।
मैले कहाँ त्यस्तरी कुटाउनु यार, यस्तो आरोप लगाउँछ नि यार यिनले मलाई। आरोप नलगाउन। मेकअप सुरु हुन लाग्छ गाइज अब।
के को मेकअप के गाइज? मोइस्चराइजर लगाए, एसपीएफ लगाए, बस काम खतम। अब लिपस्टिक लगाउँछु, सक्यो।
अच्छा,
दफा आउनु यहाँदेखि। अब गर्मी भयो के
गर्मी भयो, के भयो, के भयो त,
अब सरी तिजमा मलाई के त्यो गरिदिनु नि हो?
के गरिदिने?
सरी तिजमा मलाई कति तोलाको हार बनाइदिने हो?
त्यहाँ सिक्री लगाएको छु अनि दुई तोलाको सिक्री बनाइदिएको छु, त्योभन्दा कति बनाइदिनु होइन गाइज?
एक तोला नि होइन बुढा, ठ्याक्कै आधी तोला, मेरो कानमा सुनको झुम्का कति सधैँ होला। ओए ओए
ओइ ओइ, तिमी त यहाँ हुने मान्छे होइन नि त, तिमी त काठमाडौँमा टक्क रेकर्डिङमा भएर अनि चाहिँ गाना रेकर्ड गर्ने मान्छे हो कि जस्तो लाग्छ मलाई, होइन? गाना रेकर्डमा जानुपर्छ कि क्या काठमाडौँतिर?
भोजराज थापा
सर
कहाँ हुनुहुन्छ तपाईँ? मलाई प्लिज लिन आउनुहोस्।
भोजराज सरलाई बोलाउने भएको त। अब यहाँ छुट्टी हुँदैन, जन्माष्टमी भनेर पनि हुँदैन, तिहार भनेर पनि हुँदैन, दसैँ भनेर पनि हुँदैन।
रमाइलो छ घर बसेर के गर्ने हो र?
अनि
टुटुलको उठेको हजुरको जहिले त्यो बुवालाई तिम्रो पनि त भन्न सकेन नि। हजुरको जहिले बेसरी टोकेको।
चप्पल लाउन नसकेर यो कसरी लगाउने भनेर हेर्नु, लगाइरहेको चप्पल पनि लगाउन बिर्सेर के हो कि यस्तो यार?
यार पुराका पुरा यो अच्छा
अहिले समझ आयो, ओ my God.
लगाइदिनु त हुन्न क्या, ढिलो भयो क्या।
अब मैले लगाइदिनु त चप्पल पनि कस्तो कुरा गर्छु यार, तिमीहरू चप्पल कसरी लगाउँछन् के गर्छन् मलाई के थाहा, मलाई भन्छन् चप्पल लगाइदियो भने के यार। सस्ता चप्पल अस्ति लगाएर गइथिन् गाइज, अस्ति लोटेर खुट्टो मर्काइन्, अब महँगा चप्पल लगाउन सक्दैनन्, अनि अब के भन्ने?
फाइनली गाइस फाइनली मैले लगाएँ चप्पल।
Okay okay, nice look.
yes, Thanks.
मैले चुज गरेर सुट ओढ्ने नि कस्ता छन् ल हेर्नु त, टक्क लगाएर चाहिँ नि।
आँखामा कालो चस्मा टक्क, तिमी साथ भयो भने रातमा निर्धक्क।
हामी चाहिँ यहाँ माथि अटो लाग्ने ठाउँमा जान लागेका छौँ, अनि सीता यतातिर छु, अटोमा बसालेर म चाहिँ फर्किनेछु अहिले।
हजुर म पाउनु जान्दैन र।
अनि बस्न त जान्छ तर अलि राम्रोसँग बस्न जान्दैन हो कि अनि भनेर क्या, राम्रोसँग बसालेर जानु पऱ्यो। अनि
त्यहाँ त त्यत्रो बिलौती फल्ने कहाँ त्यहाँ
कहाँ फलेको छ यिनलाई?
त्यहाँ।
अब बेलौतीको नजर पऱ्यो गाइज। यहाँ बाटोमा हर्ने बेला के के फल्छन् के के फल्दैनन्, सबैतिर नजर लगाएर हुन्छ र होइन?
तपाईँले मेरो लागि एउटा बिलौती चोरेर ल्याइदिनु सक्नुहुन्न?
म त्यस्तो काम चाहिँ गर्न सक्दैन है। गाइस सीताले त मलाई देखेर अटोले रोक्यो भन्छ नि, के हो? मलाई त के, म झसङ्ग भएँ अहिले एकछिन त।
मलाई देखेर
के हो कता हो? गडबड त छैन कतै?
गडबडी छैन मेरो लागि।
हामीले चाहिँ यहाँनिर अटो वेट गरिरहेछौँ। अटो चाहिँ उतातिरबाट आउँछन्, उतातिर जाने हो चण्डीगढतिर।
यो चाहिँ मणिमाजर साइडबाट आउँछन् होइन। यहाँ चाहिँ अहिले हामी रेल फाटक भन्ने ठाउँ आएका छौँ। रेल फाटक यो तलबाट गाडी हिँड्छ, माथिबाट रेल जान्छ यहाँनिर। अनि भने सीतालाई अटोमा बसालिदिएर म चाहिँ घर वापिस हुँदैछु, घर जाँदैछु अहिले। अनि अघि नै जाँदा चाहिँ हामी रोडमा, मेन रोडबाट हामी गएको थियौँ। अहिले भने म यहाँ सर्टकटबाट भित्रबाट जाँदैछु। अनि यो पछाडि तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ ग्यारेजहरू हुन्, गाडी राख्नुको लागि। अगाडि चाहिँ यस्तो छ होइन। अनि अब आज चाहिँ जन्माष्टमी, सीता पनि सायद छिटै आउँछिन् होला, हाफ डेमा आउँछिन् होला जस्तो लाग्छ मलाई। अब छुट्टी दिएपछि आउँछु भन्दै थिइन् के। अहिले पनि म यहाँ घर आइसकेको छु। घर आएर बाहिर छतमा आइसकेको छु र सीता गइपुगेर पनि कल आइसक्यो कि म पुगिसकेँ भनेर। अब यहाँ छतमा चाहिँ मैले यसो लाएर यतातिर चाहिँ नि मालीको काम गर्नुपर्ने हुन्छ, हल्का फुल्का झार जङ्गल फाल्नुपर्ने हुन्छ। घर त्यत्तिकै बेला बस्नुभन्दा अलि टाइम पास पनि हुन्छ जस्तो लाग्छ गाइज। तपाईँहरूलाई एउटा चिज देखाउँछु म। यो चिज देखेर चाहिँ मलाई एकदम खुसी लागेको छ। नेपालबाट मैले आमालाई भनेको थिएँ कि डल्ले खुर्सानीको बीज पठाइदिनु होला भनेर पठाइदिनु भएको थियो। त्यो बीज चाहिँ मैले यहाँ लगाएको थिएँ। योभन्दा पहिलोको भिडियोमा पनि मैले तपाईँलाई देखाएको थिएँ गाइज। तर यहाँ चाहिँ अब फल्न आँटेको छ यो है, साना साना बीजहरू, मतलब साना साना यो देखिएको छ, तर त्यसरी क्यामेरामा कैद चाहिँ हुन्न होला होइन। यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर होइन। यो डल्ले खुर्सानी चाहिँ खाँदा त्यति असर गर्दैन भनेर भन्ने गर्छन् होइन। अब त्यो खास कुरो के हो त्यो चाहिँ मलाई पनि थाहा छैन। अनि बाँकी चाहिँ गाइज आजको भिडियो म यहीँ एन्ड गर्छु। हजुरहरूलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भन्न नभुल्नु होला। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अरू बनायो भने धेरै लामो भइहाल्छ भिडियो होइन, त्यो भएर आजको लागि ओके, बाई।